हेलो नमस्कार, फेरि पनि भर्खर उठ्दैछु हेर्नु न। मेरो त उठ्ने समय यही, माइन्ड नगर्नु होला। अहिले 3:30 भएको छ कि, अनि भित्र बत्ती बाल्नुपर्ने, किनभने बाहिर पानी परेको परेकै छ, पानी रहेको छैन क्या। अनि म चाहिँ भर्खर उठ्दैछु, कसले के के गर्दैछ यो भित्र क्या, दुईजना
बाले भनेको सुन्नुभयो?
गफ गर्दै बस्छ ससुरा बुहारी, हेर्नु ल।
किन पठाउनु भएछ? सोह्र फ्यामिलीमा पठाउनु भएको छ। हजुर, सोह्र फ्यामिलीमा पठाउनु भएको छ बाबाको लागि।
म त अब त्यो हेरेको
सोह्र फ्यामिली
गफ दुईजनाको केही छैन काम, अचम्मै।
डबल ड्युटी गरेर बस्यो भन्नु बाबा।
अब यत्रो ग्राङ ग्राङ ती बस्नु अनि म उठ्नु अनि म पकाउनु,
हो त नि।
आमा नि
अचम्मै।
अब के गर्नु, बसेन भने पनि अब गभर्मेन्टले रिसाइहाल्छ,
के गर्छ,
गभर्मेन्टमा रिसाउँछ, किन
अचम्मै
गभर्मेन्ट रिसाउँछ होइन बाबा?
नबसेको, बसी बसी खानु दिएको किन नबसेको भनेर रिसाउँछ।
अचम्मैको कुरा, अचम्मै रहेछ।
त्यस कारणले बस्नै पर्छ।
आज चाहिँ के खाने हो? आज चाहिँ किचनतिर मिठो मिठो बास्ना पो आउँदैछ, उठेर पकाऊँ भनेको त। को हो यस्तो मान्छे? हेलो हेलो, आम्मामा भेना, तपाईँले पकाउनु भएको आज? के गर्नु आँट्नु भएको त्यहाँ? खै
यो बनाउनु पर्यो।
ए खै यहाँ देखाउँ न साथीहरूलाई पनि, हेर्नु न साथीहरू। ए अब नेपालबाट प्योर घिउ लिएर खानु साध्य भएन, अनि यो लुरपाक भन्ने हुन्छ यहाँ होइन, यो सल्टेड र नो सल्टेड भन्ने हुने रहेछ। अनि हामी चाहिँ सल्टेड कि अनसल्टेड ल्याउने हो?
अनसल्टेड यो सबै
ए अनसल्टेड लिएर अनि यसरी भिनाजुले बनाउनुहुन्छ। अनि म त मामसँग कप कप खान्छु। जाडो महिना भएपछि साह्रै मिठो, नेपालकै जस्तो हुन्छ नि भेना। भेनाजुले यस्तो बनाउनुहुन्छ। कति प्याकेटको?
तिनवटा।
ए यहाँ अझै रहेछ अलिअलि। अनि छिटो छुट्टी भएको तपाईँको आज?
आज त 12:30मा सकेको नि,
आम्मामा सुती मरेछु नि भेना म त।
अनि रातभरि काम सुत्नु त पर्छ।
यत्तेरिका के पकाउँ भनेर उठेको, उता दुईजना गुनु गुनु गर्दै रहेछ। भेनाजुले यहाँ पकाउनु थाल्नु भएछ र ढुक्क बसिरहेको रहेछ। के यो चाहिँ सिस्नो?
सिस्नु
ए पानी कम्ती भयो जस्तो छ नि त, धेर पाकेछ भेना।
होइन, ठिक होइन नि, सिस्नुको यो त उसको फुलको त
ऊ लगाउनु भयो मकैको चामल?
छैन।
ए ऊ त आगो बलिरहेछ त यतापट्टि।
कहाँ त्यो मार्दैन, त्यो घिउ तताउनुको लागि
अनि यो चाहिँ के हो? अथवा
काली चाहिँ
ए चलाउनु पर्ने भयो जस्तो छ। आम्मा के साह्रो पानी परेको भेना आज होइन?
बाबा फेरि भिजेर आउनुभएको छ।
फेरि 3:30 बजे चाहिँ यति राति हुन्छ भन्ने त कसले सोच्छ हौ। छि यतादेखि लु लु हेर्नुहोस् त, ढाँटे भए मरिजाम कहाँ गयो जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको न।
यो हप्तै भएछ नि पानी।
फुटाउनु हो कि के हो? ए ऊ त डस्टबिन त्यहाँ रहेछ, ए के अरे डस्टबिन त्यहाँ रहेछ। म माथि खोज्दा खोज्दा उठेर लु है लु, के भएको यस्तो पानी? पानी परेपछि नि लै लै। अब यो चाहिँ एकदम जाडो पराउनुलाई होला नि भेना, के भएको होला? हिजो त बरु ढामा डुम्मा मात्रै थियो, पानी त एटलिस्ट परेको थिएन नि होइन? आज त
यो घिउ त केमा राख्ने हो?
हजुर खोज्नुपर्छ भाँडा। यस्तो पानी परेको छ। अब म चाहिँ माम खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। के साह्रो।
यो त नुहाउने घिउको त नुहाउने घिउ।
कस्तो पानी परेको कति अँधेरो भइगएको नि भेना। निलैले जिन्दा गानी छोटो छ, पटक पटक गर्दैछ यता पनि। कति बिरमाइलो दिन है।
मकै हाल्दैन, नहाल्नु आज मकै नहाल्नु।
हजुर मकै त पर जानुपर्छ स्टोरमा लिनु।
आगो उबाल्नुपर्छ कि यहाँ?
के चाहिँ सिस्नोमा लाउने भन्नु होइन?
आगो चाहिँ उसलाई हाल्ने नि,
के लसुन?
लसुन कुटेर ऊ त्यहाँ तयार बनाएको छु।
ए भइगयो त। म त त्यो मासु खान्न,
किन?
म त्यति खान्छु त कालिजको मासु, तपाईँलाई थाहा छँदैछ त, किनको त कुरा नगर्नुहोस् न। यस्तो म त नि विरक्त पो लागेँ है भेना, विरक्त पो लागेँ यस्तो पानीमा कसरी जानु काममा। ए कान्छा हजुर किन
भात बाबालाई पनि बसाउनु है, बाबालाई पनि सोधी ओरी उबेरमा
भैँस जान लाग्यो। लु आजको मौसम चाहिँ यस्तो देखाएँ म त हजुरहरू, उता जान पनि सक्दिनँ, घरको न घाटको। यस्तो बत्ती बाल्नुपर्छ, 3 अब 4 बज्नु आँटो होला, 4 बजे कि राति हुन्छ भनेर त के अनि विश्वासै नलाग्ने कुरा है। यस्तो छ। म अब तपाईँहरूलाई अगाडिको पनि देखाउँछु ल, मेरो फ्रन्ट गार्डनको पनि जस्ताको तस्तै भिडियो हेर्नु साथीहरू। यो क्यान्डल पनि बालेको रहेन रहेछ भेना आज, यो बाल्नुपर्छ नि लाइटर गनवालाले।
I'm very busy.
आमा म यत्रो चुली पो भएको, धेरै भएछ त नि।
नआउने भन्नुपर्छ
कति प्याकेट गर्यो भने यो?
3।
ए 3 प्याकेटको यत्रो हुन्छ। भरे अब बिलाउँदा कति हुन्छ त्यो पनि म देखाउँछु हजुरहरूलाई है। भिनाजुले डुङ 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 गर्दै हुन्छ। यसले त पोल्छ होला नि भेना मेरो हात। आथो
अर्को गनवाला यहाँ छ त नि हो।
अथ थ थ अथ थ थ थ आथ थ आथ थ।
यस्तो लाइटर त खोइ कहाँ गएर ल्याउने छ।
फाइनली मैले बाली पो सकेँ त हेर्नु त। अस्ति एमाजोनको दीपावलीमा सबैलाई दिएको थिएँ क्या, फ्रीमा यसो बाँडेको थियो, त्यही भएर मैले पनि यो लिएको। यो हेर्ने बित्तिकै इन्डियन प्रिन्टको छैन त है, हेर्नु तर कस्तो मिठो बास्ना रहेछ। मैले त्यो बालेर सक्न आँटेँ। साँझ परेपछि यी देख्नुभयो खोर्सानीको झाँक्रा झुक्री छ यहाँ, यता उफ झ्यालभरि राख्नु भएको छ भिनाजुले, यताको झ्यालभरि छ। यस्तो हुन्छ है। अब चाहिँ विन्टरको हाम्रो चाहिँ
लसुन हाल्ने नि फेरि।
घरबार यस्तो छ। बत्ती बालेर बस्नुपर्छ भित्र, हिटर। यी हेर्नु न के को लिफलेट चाहिँ झार्दैछ, क्रिसमस मेरी क्रिसमसको रोयल मेलले क्या झारिदिएको रहेछ। यो चाहिँ नि ए चिठी आएको रहेछ, स्टेटमेन्ट होला ब्याङ्कको आउँछ। अनि यस्तो छ बाहिर चाहिँ हेर्नु। ए आमामामा हाम्रो गोदावरी देख्नुभयो? क्यामेराले त कति उज्यालो देख्ने क्या, देख्नु चाहिँ। ल सर सर यस्तो राम्रो गोदावरीहरू हेर्नु न। म त्यहाँ जाऊँ भनेको चिसो छ, पानी पर्दैछ। म तपाईँलाई एकचोटि बाहिर पनि देखाएको क्या। के खालको मौसम यस्तो वाक्क लाग्ने। अनि यो प्लान्ट भिनाजुले कस्तो स्याहार गर्नुहुन्छ भने।
हेर्नुहोस् न, मेरो बारीमा चोर आएछ। तपाईँहरूको दिदीले, मैले यहाँ यत्रो माछा मासु पकाएको छु सिस्नु, र पनि दिदीलाई नहुने अरे तपाईँहरूको दिदीलाई। के गर्दैछ सब्जी बारीमा?
हेलो, पानी परिराखेको छ, के गरेको? आमामामा, छिटो, कस्तो पानीमा सब्जी त नटिप्नु पऱ्यो त, बिग्रिन्छ।
के गरेको देख्नु छैन,
ऊ हेर्नु त, तपाईँहरू दिदीले सब्जी लिएको, ऊ
सबै ऊ भएछ क्या, छेन्द्रा छेन्द्रा भइसकेछ सागहरू।
नखानु पर्ने आज त्यो।
किन
अनि पानी परिराखेको छ, कहाँ भिजी भिजी टिपेको। अनि सबै तरकारीहरू पाकिसकेको, तपाईँहरूको दिदीले यो खाने अरे।
सब्जी अलि नखानु बारीको
ल है, अचम्मै।
भित्र लिएर धुनु पर्ला कि क्या नि,
भित्रभित्र धुम, भित्र लु आउनु। यहाँ पानी तपाईँहरूले देख्नु भएको छैन होला, पानी अहिले रात परिरहेको छ। हेर्नुहोस् न, यी सबै ग्राउन्डमा चिसे।
टाउको भिजिसक्यो।
हेर्नु, तपाईँहरूको दिदीले आज सब्जी नखाम, पानी परिराखेको छ, अनि त्यत्रो पानी परिरहेको छ, त्यो भएर त मैले भित्रको त्यत्रो तरकारी पकाएको छु, घिउ बनाएको छु, त्यही खाम भनेको
आमा म भिजेँ म त, हेर्नु न टाउकोहरू। सब्जी खानु स्वास्थ्यको लागि राम्रो।
होइन। सिस्नु छ नि त नि आज,
बिर्सेको म त साँच्ची सिस्नो त
सिस्नुको त ऊ छ नि फेरि।
होइन। यो एकछिन फेरेर लसुन के अरे सुकेको खोर्सानी र ऊ लगाएको मिठो हुन्छ क्या। हेर्नु
हेर्नु,
सुकेको खोर्सानी र मेथी
नेपालको भन्दा राम्रो रायोको साग हेर्नुहोस् त साथीहरू,
फ्रोजन गरेर नेपाल लगेर खानु पर्ला जस्तो यो के अरे सुँगुरको मासु उहाँको मिठो, रायोको साग यहाँको मिठो नि त नि, चिसो भएर नरम हुन्छ नि त यहाँको साग।
यहाँको रायोको सागमा त्यो नेपालको 4 इन्चे सुँगुरको मासु घराप घराप दिनु पाए हुन्थ्यो नि।
त्यो चाहिँ म पनि खान्थेँ होला, त्यो 3 पिसवाला क्या, यता बोसो बिचमा मासु अनि यता हड्डी होइन, 3 पिस हो। त्यो चाहिँ खानु मन छ मलाई,
3 लेयर पो त, 3 पिस होइन,
3 लेयर भएको क्या,
3 लेयर। ल ल ल,
त्यो चाहिँ यो पनि खान्थेँ।
योपालि चाहिँ अफर राम्रो आउला हुन्छ।
भगवान् ठिकै होला।
अघि 5P, अहिले 50।
त्यही पनि अब त पैसा दिन्छ होला,
अब चाहिँ दिन्छ होला नि।
यसपालि चाहिँ दिन्छ।
घिउको चाहिँ अघि गरेको खिच्नै भुलिएछ नि। घिउको चाहिँ यस्तो हालत हुनुभएको छ यहाँनिर। अनि भेनाजुको धेरै चुरुक फुरुक छ आज यहाँ। यो यति पकाउनु भएको मिठो पकाएँ भनेर, अब खाने मान्छे पनि धेरै छैन। अनि मलाई चाहिँ फेरि यो सिस्नो खानु मन छ। अनि यहाँ माम चाहिँ बास जाँदैछ, यो घिउसँग खानु मन छ। यसको फाइनल लुक्स म हजुरहरूलाई देखाउने नै छु। साथीहरू हेर्नु न, घिउको फाइनल लुक्स चाहिँ यस्तो भएको छ होइन। यतिको भएपछि भएको हो अरे नि त। अनि अस्ति चाहिँ एकचोटि चाहिँ अलिक बेसी नै डराउनु भएको थियो बिनाजीले, अनि आज पनि अलिक डढेछ नि फेरि।
आज पनि डढेछ लु है त। ऊ
यस्तो हुन्छ हेर्नु न, नेपालको जस्तै हुन्छ यो घिउ चाहिँ। अब नेपालबाट त्यस्तो घिउहरू त्यस्तो चिजहरू अलिक ल्याउनुलाई कठिन छ नि त। अनि यस्तो यहीँनिर खानु मन लाग्दाखेरि चाहिँ बनाएर आलु आलु बनायो अनि यसरी खायो। रोटीहरू पोल्दा पनि यही चलाउँछु यस्तो। अनि यहाँनिर चाहिँ मैले काटेको सब्जी मैले यहाँ लगाइदिएको, बिनाजीले चाहिँ चलाउँदै हुनुहुन्छ।
लु, यो पनि भयो।
यस्तो छ आजको हाम्रो मेनु चाहिँ। यो भइहाल्यो, यो भइहाल्यो। अनि यहाँनिर छ फेरि सिस्नो, त्यहाँ छ फेरि कालिज।
यहाँ छ कालीले
हामी चाहिँ फेरि त्यो फ्राई प्यानभन्दा यो कराईमा नै पकाउनु रुचाउँछौँ क्या।
आलेको
अब यो कस्तो मिठो हुन्छ यो पनि फेरि पहिले जमानामा ब्रुनाईबाट लिएको कराई, ब्रुनाईबाट लिएको, त्यही भएर अनि यस्तो मनपर्छ क्या।
यो माटो
अनि त्यही भएर त्यो चाहिँ फेरि अब नेपालबाट लिएर आएको त्यो चाहिँ।
1998 को।
अनि यो चाहिँ यहाँनिर हेर्नु न यस्तो छ। ए फाइनली साथीहरू, मेरो चाहिँ आजको मेनु चाहिँ यस्तो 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 यस्तो। यहाँनिर खोर्सानी भइहाल्यो। यहाँ चाहिँ भने घिउ क्या, त्यो अघिको घिउ अलिअलि खानु पऱ्यो भनेर। अनि यहाँ चाहिँ छ भनेको सिस्नो हेर्नु न। अनि यहाँ चाहिँ भनेको आज मैले मही खाने। अनि यहाँनिरको चाहिँ मेरो भयो माम, अनि मुलाको अचार, अनि रायोको साग, मासु छ, मैले मासु नखाने, मलाई चाहिँ मासु त्यति खानु मन लाग्दैन क्या, त्यो मन लाग्दैन भन्दा पनि कुनै कुनै खाइहाल्छु, कुनै कुनै खानै मन पर्दैन। त्यही भएर एकछिन मेरो खाना रेडी भयो हेर्नु नि। अब चाहिँ रायोको सागसँग सादा माम, यहाँ चाहिँ यति खोर्सानी, यो खोर्सानी खानुपर्ने हुन्छ मैले। अनि यहाँ चाहिँ सिस्नो घिउ।
मुलाको अचार कस्तो अमिलो, मुलाको अचार पोखाएँ, यस्तो लुगाभरि पोखाइदिएको। अब सिस्नोको पालो देखिन है राम्रो। कस्तो छ घिउको लागि अलिकति माम ल्याइदिनु ल बटुकोमा। भिनाजु चाहिँ यस्तो खाना छ म मुखबाङ सँगै नबस्ने अरे कि। म चाहिँ यस्तोहरू मनपर्छ फेरि। मासुहरू चाहिँ कता कता धेरै खान सक्दिनँ नि त, ठिक्कको पिरो। अब चाहिँ नि घिउ लाएर खाने, कस्तो मिठो हुन्छ है बास्ना, हरहरी बास्ना आइरहेछ है। आम धेरै हुन्छ कि बेला बेला माम आएछ तातो, यो उसँग खानुलाई त तातो माम चाहिन्छ नि त फेरि घिउसँग। यो सेलाइदिन्छ। चाँडोमा त घिउ पच्छ, खानुपर्छ। यस्तो लथरक्क भिजाएर खानु मनपर्छ फेरि मलाई घिउ चाहिँ माम नै लथरक्क भिजेको।
यो जाडो महिना लागेसँगै फर्स्ट टाइम आज घिउरा माम। गर्मीमा त खान सकिँदैन नि त। क्या मिठो खाइदिनु जस्तो पो लाग्छ फेरि। ल लु है जाऊ। आमामा धेरै पनि खानु हुँदैन, जाडो पच्छ भन्दैमा। म त फेरि मनपर्छ सानैबाट घिउरा माम चाहिँ। भेनाजुको चाहिँ फेरि दुश्मन हो, मन पर्दैन, बनाइ चाहिँ दिनुहुन्छ यसरी। फेरि मलाई चाहिँ यो बनाउने अड्कल चाहिँ आउँदैन, कतिको सम्म राख्ने भनेर। मिठो पानी परेर के साह्रो पानी पऱ्यो युकेमा यसपालि। म त्यत्रो माम खाएँ म त एक प्लेटमा, फेरि भेनाजुले एक कटौरा खाप्नु। आमामा घिउ हेर्नु साथीहरू, सापाक सिपिक बनाएर खाएँ। मै पनि यत्रो यो म खाइसक्छु भरेसम्म। तर आजको भिडियो चाहिँ यस्तै यस्तै भयो साथीहरू। बाहिर एकदम पानी परिरहेछ, गर्न सक्ने केही छैन, त्यही पनि यत्रो खतरा खतरो गरेर बनाएर खाइयो। अब फेरि म त ड्युटी जानुपर्ने हुन्छ र आजको भिडियो पनि मन पराइदिनु होला भन्दै tata bye bye, love you all.